छौँ। भीमदत्त पन्तको जन्मभूमिमा हुर्किएर आज किर्तिपुरलाई आफ्नो कर्मथलो बनाएर नजिकको सिंहदरबारलाई एकचोटि पश्चिमका युवाको तागत हातमाथि उठाएर देखाइदिनु। हामीलाई पश्चिम सेती चाहिन्छ, सुदूरपश्चिमलाई हेप्न पाइँदैन। पश्चिम सेती लागू गर, पश्चिम सेती लागू गर, पश्चिम सेती लागू गर। सुदूरपश्चिमका युवा जिन्दाबाद, सुदूरपश्चिमका युवा जिन्दाबाद। र उपस्थित युवा साथीहरू, सदियौंदेखि निकै चर्चाको केन्द्रमा रहेको किर्तिपुरबाट नजिकैको सिंहदरबार र बालुवाटारलाई यो सङ्गीत सङ्घर्ष नाइटबाट हामी एकचोटि स्मरण गराउन चाहन्छौँ। यदि सिंहदरबार र बालुवाटारका शासकहरूले सुदूरपश्चिमका पश्चिम सेती परियोजनाहरू बनाएनन् भने, सुदूरपश्चिमका युवाहरूलाई यदि हेपे भने, याद गर्नु, भीमदत्त पन्तले तिमीहरूको दादागिरीका विरुद्धमा हातमा खुकुरी समातेर तिमीहरूको विरुद्धमा कसरी लडेका थिए। 750 मेगावाट पश्चिम सेती परियोजनाले सुदूरपश्चिमका थुप्रै गाउँहरूलाई उज्यालो बनाउनेछ, सुदूरपश्चिमका थुप्रै युवाहरूलाई रोजगार दिनेछ। हामी यदि काठमाडौँले, यदि सिंहदरबारले सुदूरपश्चिमलाई सौतेली व्यवहार गर्छ भने, कर्णाली पारीका मान्छे भनेर हेप्छ भने, प्रधानमन्त्रीले याद गर्नु, हामी अपी र सैपालको पानी खाएर बाँचेका मान्छे हौ। हाम्रो वीर इतिहास छ, हाम्रो वीर इतिहास छ। हाम्रा भीमदत्त पन्तहरूले तिमीहरूका शासकलाई चुनौती दिएर शहीद भएका थिए। बरु हामी शहीद बन्न तयार छौँ, तर हाम्रा पश्चिम सेती, सेती लोकमार्ग र पञ्चेश्वर परियोजनाहरू बनाउनु पर्छ। हामीलाई थाहा छ, अमरसिंह थापाले भनेका छन्, म बाघको डमरू हुँ, मलाई गिद्ध खाने सिनो नसम्झ। प्रधानमन्त्रीले याद गर्नु, यदि सुदूरपश्चिमका युवासँग खेल्यो भने, सुदूरपश्चिमका युवालाई मानेन भने, पश्चिम सेती परियोजना बनाएन भने, तिमीहरूको सिंहदरबार र बालुवाटारलाई धनगढी र महेन्द्रनगरले भत्काइदिनेछ। यसकारण सुदूरपश्चिमका युवा जिन्दाबाद। हातमाथि कृपया जसले जसले पश्चिम सेती परियोजना चाहन्छ, जसले देउडा मन पराउँछ, जसले सुदूरपश्चिमको संस्कृति मन पराउँछ, हातमाथि गरौँ। सुदूरपश्चिमका युवा जिन्दाबाद, सुदूरपश्चिमका युवा जिन्दाबाद। र अब हाम्रो आदरणीय व्यक्तित्व हुनुहुन्छ यहाँ चक्रबम, तपाईँलाई अब नसाउनुहुनेछ र तपाईँ शान्तिपूर्वक एक स्टेप पछाडि गएर सुन्नुहुनेछ। अहिलेसम्म यहाँ आइपुग्नु भएको छ। पश्चिम सेती परियोजनाका लागि आगामी दिनमा के के कार्यक्रम गर्नेछौँ हामी तपाईँहरूलाई जानकारी दिनेछौँ र तपाईँलाई धेरै धेरै धन्यवाद दिँदै म यो माइक्रोफोन हाम्रो सञ्चालकलाई हस्तान्तरण गर्न चाहन्छु।
भइहाल्यो।